गयो यही बमरिताले। नारायण हे राम हे राम हे राम, आज सम्झना हाम्रो तपाई हाम्रो एउटा भिडियो बन्दैछ सधैँभरि तपाई हाम्रो सम्झना पनि हुने। यतातिर सत्राजित महाराजले श्री सूर्य नारायणको ठुलो तपस गरेपछि श्री सूर्य नारायणले सत्राजित महाराजलाई हे राम हे राम ओ नारायण दैव हरि दर्शन दिनु।
हरे हरे ओ त्यो बेलामा दर्शन दिनु।
श्री सूर्य नारायणले नारायण
हरे राम
नारायण हरि यो अमृतले गरी हे राम हे राम हे राम श्री सूर्य नारायणले हो यो अमृतले गरिकन यस्तै रीत परिबन्धसित समन्तको मणि जाएर झलझल बलेर श्री सूर्य नारायण आएर सत्राजित महाराजलाई ए महाराज आज मेरो तपस गर्यौ नारायण दैव हरि के को आशाले
मलाई के को आशा नारायण
आज मेरो तपस गर्यौ के को आशाले। आज मेरो तपस गर्यौ के को आशाले। नारायण
राम।
नारायण हरि यो अमृतले गरी हे राम हे राम हे राम हे कृष्ण, आज तपस गरेको मैले अरू केही पनि होइन, सत्राजित महाराजले पनि अरू केही देख्नु भएन र यतातिर यसो हेर्दाखेरि झलझल बलेको समन्तको मणि देखेपछि ए महाराज मलाई अरू थोक केही चाहिँदैन, हे भगवान श्री सूर्य नारायण मलाई केही चाहिँदैन, त्यही एउटा माला दिनुहोस् भनेपछि सर्लक्क श्री सूर्य नारायणले झिकेर नारायण ओ लगाइदिए गलामा, त्यो बेलामा लगाइदिए गलामा। नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठै बरा नित हे राम हे राम हे राम हे राम हे प्रभु, आज समन्तको मणि लाएर झलझल भएर अब यति भए मलाई पुग्यो प्रभु भनेर श्री सूर्य नारायणलाई हात जोड्नुभयो। श्री सूर्य नारायण पनि जानुभयो, सत्राजित महाराज पनि अब दरबारमा जान्छु भनेर जाँदाखेरि यताबाट कृष्णजी पनि आएको, सत्राजित पनि गएको, माला झल्काइरहेको नारायण देखे झाला
बेलामा देखे
नारायण हे राम हे राम हे राम, वो यो मौकाको विषयमा कठै परा के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी यसरी जब सत्राजित महाराजलाई देखेर चतुर्बाबु नारायण कृष्णजीले पनि भन्न लागे, ये सत्राजित महाराज, तिमी त यस्तो समन्तको मणि कहाँबाट लिएर आयो?
हजुर।
मलाई साह्रै उल्का राम्रो लाग्यो, एक दिन भए पनि आज एक दिन लाउनलाई नारायण दैव हरि मलाई दिन्छौ कि? ए धेरै दिनलाई होइन, आज एक दिनलाई मलाई दिन्छौ कि? धेरै दिनलाई होइन, आज एक दिनलाई नारायण। हे राम हे राम हे राम दैव नारायण हरि ओ अमृतले गरी मनमा गुन्दा कुरा सुन्दा ओ यसरी जब यही बेलाको अवसरमा उता सत्राजित महाराज साह्रै नारायण दैव हरि साह्रै रिसायो।
हरे हरे। बेलामा साह्रै रिसायो, रिसायो, हरे राम साह्रै रिसायो।
त्यसै दिनमा एकै दिनमा साह्रै
रिसायो, त्यसै दिनमा एकै दिनमा साह्रै रिसायो।
नारायण नारायण हरि यो अमृतले गरी यस्ता रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा हे राम हे राम हे राम, अब यो सामन्तको मणि यत्रो तपस गरेर मैले ल्याएको आज म तँलाई दिन्छु त भनेर रिसाएर जब गयो घरमा गएपछि सामन्तको मणि लगाएर गएको देखेर सत्राजित महाराजको भाइ प्रशान्तले देखेपछि, ए दाजु, आज म त शिकार खेल्न जान लागेको, हजुरले ल्याएको त्यो सामन्तको मणि म आज एक दिन लाएर जान्छु भन्दाखेरि नारायण दैव हरि हर्कै मनले
हरे राम। बेलामा
ए आफ्नो भाइलाई लगाइदियो हर्कै मनले। नारायण
अरे
हे हे राम हे राम हे राम हे राम, आज भन्यो भोलि भन्यो उता प्रशान्त पनि सामन्तको मणि लाएर जंगलमा गएको शिकार खेल्ने भएको हो। उताबाट जब यही मौकाको विषयमा जंगलका राजा सिंह राजा पनि आइरहेको, प्रशान्तले जब त्यो सामन्तको मणि लाएर गइरहेको हो नारायण दैव हरि भयो झम्का।
हो, आज उसले गर्छ, उसले गर्छ आज। हरे हरे। त्यो बेलामा भयो
बिरै बिरको अब पर्यो तिरको भयो झम्का। नारायण तपाईँ त अझै नाच्नु पर्ने, एक किलो नि घट्यो होइन।
हरे
कठैबाट के लाग्छ र दैव नारायण हरि हो।
नजाने हो
यो मौकाको विषयमा यसरी आज हामी आज भन्यो भोलि भन्यो यसरी जब जाँदा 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 जंगलमा सिंहले प्रशान्तलाई मारिदियो सामन्तको मणि लिएर सरासरी गएको उताबाट भालु र सिंहको पनि त्यो वृन्दावनको जंगलमा हो नारायण
मलाई त बिते आयो।
हरे हरे।
दैव हरि भयो झम्का।
त्यो बेलामा भयो झम्का, नारायण भयो।
कस्तो कालु बाघ र भालु भयो जमका।
कस्तो कालो बाग्रा भालु भयो।
नारायण
हरि हरि राम
नारायण हरि यो अमृतले गरी हे राम हे राम हे राम। आज बाघ र भालुको झडन्त पर्न थाल्यो, भिडन्त चल्न थाल्यो। आज भन्यो भोलि भन्यो पर्सि भन्यो बाघ र भालुको। नारायण दैव हरि भारी सङ्ग्राम भो, भारी सङ्ग्राम भो।
हरि हरि। त्यो बेलामा
रम्म र झम्म तिन दिनसम्म भारी सङ्ग्राम भो। नारायण
हरि राम
हो यो अमृतले गरी हे राम हे राम हे राम। हो भालु र बाघको लडाइँ हुँदा हुँदै भालुले बाघलाई नारायण दैव हरि मार्यो भूतोकै।
हरि हरि। कतैबाट मार्यो मुटु।
जङ्गलका राजा सिंहलाई मार्यो भूतोकै। जङ्गलका राजा सिंहलाई नारायण नारायण हरि यो अमृतले गरी यसरी त परिबन्धसित कठै बरानी त यो अमृतले गरिकन यसरी जब भन्न लागेथ्यो कि आज अब भोलि जब बाघलाई मारेर यता आउने यता बाघलाई मारेर भालुले पनि त्यही मौकाको विषयमा यो भयो ओ त्यो मौकाको विषयमा कतैबाट के लाग्छ र लगेर ओडारमा लगेर आफ्नो छोरीलाई नारायण दैव हरि दियो खेल्नलाई।
हरि राम। हजुर। हरि हरि।
त्यो बेलामा ए सानो नानी बालकलाई दियो खेल्नलाई। नारायण नारायण हरि यो अमृतले गरी यस्तारी त परिबन्धसित कठै बरानी त खेलिरहेको यतातिर आज आउँदैन भोलि आउँदैन मेरो भाइ प्रशान्त शिकार खेल्न गएको।
होइन, म घुमिरहेको छु कि।
यो भयो ओ नारायण दैव हरि 7 दिन भइसक्यो।
बेलामा 7 दिन भइसक्यो।
ए लाउन के भएको शिकार खेल्न गएको 7 दिन भइसक्यो। शिकार खेल्न गएको 7 दिन भइसक्यो। नारायण ए ल आशी गो।